नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। यो कार्यक्रम अहिले सल्यानको रेडियो कपुरकोट, रुकुमको रेडियो चौरजारी र पश्चिम दाङको हापुर एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको छ। आज हामी नेपाली कंग्रेसभित्र पछिल्लो समय देखिएका केही विवाद र सरकारलाई हेर्ने दृष्टिकोणका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेपाली कंग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद।
पछिल्लो समय नेपाली कंग्रेसभित्र विवाद चुलिन थालेको छ नि, होइन?
अब विवाद होइन, अब महासमिति बैठक अब हुँदैछ होइन। अब त्यस विषयमा विधानबारे छलफल क्रम जारी छ होइन। आज पनि केन्द्रीय कार्य समिति बैठक चाहिँ यही नेपाल विद्यार्थी सङ्घकै विधानको बारेमा चाहिँ टुङ्ग्याउने क्रममा छलफल अगाडि बढिरहेको अवस्था छ। त्यसकारण विवाद भन्दा पनि अब यसलाई महासमितिलाई ती विधानहरूलाई कसरी अब सबैको सहमतिमा लाने विषयमा चाहिँ छलफल अगाडि बढेको। विवाद त अब पार्टीमा होइन, अब विभिन्न किसिमको लबीहरू पहिल्यैदेखि नै काङ्ग्रेस पार्टी मात्र होइन, हरेक पार्टीमा डेमोक्रेटिक पार्टीमा चाहिँ अब लबीहरू हुन्छन्। त्यो लबीले नै विचारलाई मन्थन गरेर त्यसको निष्कर्ष निकाल्ने हो होइन।
त्यो यो छलफल र जो लबी भन्ने कुरा हजुरले आफै गर्नुभयो, यो त धेरै लामो भयो नि। उपसमितिले अहिलेसम्म काम गर्न सकिराखेका छैन, नेपाली कङ्ग्रेसको बैठक बस्दैन, बेला बेलामा स्थगित हुन्छ।
होइन, बैठक त पहिले भन्दा यसपालि धेरै बैठक बसेको हो। अब भन्नु आज पनि 4-5 महिना अगाडि पनि झन्डै झन्डै महिनौ दिनसम्म बैठक बस्यो होइन। पहिले पहिले त्यसो बस्ने थियो, पहिले पहिले के अरे पार्टी सभापतिकै उसमा हुन्थ्यो होइन। तर अब यो 62 आन्दोलन सकेपछि चाहिँ नि जुन रूपमा कार्य समिति एउटा निर्वाचित रूपमा अगाडि बढेको छ र पहिले त पार्टी सभापतिकै रोबरमा सबै कुरा हुने, पार्टी सभापतिकै निर्णयमा सङ्गठन बढ्ने, अब प्रतिमण्डल अवस्थादेखि लिएर अब 48 सालसम्म आउँदाखेरि पनि हामी त्यही अवस्थामा थियो। तर 48 साल यतादेखि अब हरेक चिज चाहिँ अगाडि बढेको छ, प्रगतिशील बाटोतिरै पार्टी अगाडि बढेको छ। पहिले अब निर्वाचित सदस्य 50-50 हुन्थ्यो, त्यो बिपीको टाइममा चाहिँ सबै मनोनित हुन्थ्यो। तर अहिले चाहिँ के 85मा 25% चाहिँ मनोनित, अरू सबै इलेक्टेड छन् होइन। त्यसमा अब एउटा उपाध्यक्षलाई मनोनयन गर्ने, अर्को सहसचिव होइन, अरू त सबै निर्वाचितै छन् नि भन्ने अगाडि बढेकै छ। त्यस कारण त्यो बैठक चाहिँ पहिले भन्दा चाहिँ भनौँ न अब प्रेसर पनि बढी छ पार्टी साहबलाई बैठक बोलाउनु भन्ने विषयमा तपाईँ यहाँले भने जस्तो होइन। तर पहिले प्रेसरमा चाहिँ बैठक, तर अहिले चाहिँ प्रेसरमा बढी बैठक बसिरहेको अवस्था छ कि पार्टीमा अब ल बैठक बस्नु पर्ने आवाज उठ्छ, त्यसो बैठक बसेको अवस्था र आज पनि हिजो पनि बस्यो, आज पनि बस्दैछ। त्यसपछि यो सकेपछि फेरि विधान सम्बन्धी बैठक बस्दैछ र भोलि राजनीतिक प्रस्ताव छलफल गर्नलाई चाहिँ केन्द्रीय कार्य समितिमा बैठक बोलाएको छ। किन यसपालि भन्दा विधानलाई पनि यसपालि पहिले विधानमा यसो छलफल पनि हुँदैन थियो कि, अब हरेक तह तबकाबाट छलफल हुँदै हुँदै
यो विधानमा छलफल नहुनुको कारण के हुनसक्छ, तपाईँलाई के लाग्छ?
होइन। मैले विधानमा त यसपालि जसो विधानमा चाहिँ छलफल कहिले भएकै छ नेपाल काङ्ग्रेस इतिहासमा होइन। अब प्रदेश प्रदेशका साथीहरू होइन, महासमितिका महाधिवेशन सबै साथीले भएर केन्द्रमा छलफल गर्यो, प्रत्येक प्रदेश प्रदेशमा छलफल भइरहेको अवस्था छ।
त्यो के कारणले यस्तो छलफल भएन होला भन्नु खोजेँ कि मैले?
अब भोलि नै राजनीतिक प्रस्ताव बारेमा अब राजनीतिक प्रस्तावको चाहिँ नि भोलि चाहिँ त्यो प्रस्ताव छलफल गरेर महासमिति बैठकमा कसरी लाने भन्ने विषयमा भोलि छलफल हुँदैछ। तर पहिले भन्दा छलफल चाहिँ मैले भन्नु कि इकाइ तहदेखि नै विधानलाई कसरी लाने भन्ने विषयमा यसपालि व्यापक छलफल भयो। पुरा हाम्रो जुन चाहिँ अब सहमहामन्त्रीको नेतृत्वमा संयुक्त समिति बनेछ विधान, सायद त्यति नेपाल काङ्ग्रेस इतिहासमा यसरी चाहिँ ग्रासरुटदेखि माथिसम्म छलफल भएको अवस्था थिएन, तर यसपालि पनि भयो, हुनु पनि पर्छ। पहिलो कुरा अवस्था फरक पनि छ, अहिले त सबैको सहभागी अनुसार चाहिँ विधानलाई लान सक्यो भने त्यो सर्वसम्मत ढङ्गबाट पास होला। अब माथिबाट इम्पोज गर्यो लान खोज्यो भने विधानमा चाहिँ त्यसको चाहिँ प्रतिवाद हुन सक्छ। त्यस कारण त्यो प्रतिवाद नहोस् भन्ने हिसाबमा चाहिँ विधानलाई चाहिँ हरेक तह तबका महासमिति महाधिवेशन समेत साथीहरूले ल्याएर छलफल गरेर भोलि पनि अब हामी सबै महाधिवेशन साथीले बोलाएको छ काठमाडौँ केन्द्रीय कार्यालयमा चाहिँ।
यो अहिलेको विधानमा जो मसौदा तयार पारिन थालिया छ, यसमा सभापतिलाई अलिक शक्तिशाली बनाउने खालको बनाउन लागि छ र यसले गर्दाखेरि विवाद उत्पन्न भएको छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो विषयमा होइन, अब बाहिर चाहिँ देखेको चाहिँ त्यो हो होइन, सभापतिलाई कसरी बलियो पार्ने भनेर होइन। अहिले त्यहाँ तिनवटा थट आइरहेछ होइन विधानमा। एउटा थट चाहिँ नै अब पुरानै चाहिँ नै जुन किसिमको छ त्यसलाई नै यथावत राख्ने कि सङ्ख्या नबढाउने होइन र त्यही हिसाबमा जाने। अर्को चाहिँ नै अब सङ्ख्या बढाउने 125 पुर्याउने होइन भन्ने छ। अनि अर्को चाहिँ के भने अब यो चाहिँ नि लिडरसिप पनि मा तलैबाट बुथ कमिटी छान्ने भन्ने किसिमको आइरहेछ। अब मलाई जहाँसम्म लाग्छ अब यसको कम्प्रोमाइजिङ चाहिँ मध्यम मार्ग भनेको अब पुरानैमा अलिअलि चाहिँ नि चेन्ज फेन्ज गरेर जान सक्ने अवस्था चाहिँ देखिन्छन्। अब धेरै सङ्ख्या बढाउँदाखेरि त्यसमा चाहिँ अर्को पक्षले विरोध गरेको अवस्था, त्यस कारण चाहिँ यसको चाहिँ मध्यम मार्गी भनेको 85बाट अब केही सङ्ख्या बढ्ला, 15% जति बढ्न सक्छ। अब 125को माग भइरहेछ एउटा पक्षबाट होइन, विशेष गरी अब त्यसमा भनिरहेछ एउटा पक्षले चाहिँ, अर्को पक्षले चाहिँ होइन अहिले यसैमा केही बढाएर र पदाधिकारी चाहिँ अब सँगै संरचना अनुसार चाहिँ त्यसले बढाइदिउँ, सहमहामन्त्रीहरूले थपिदिउँ, उपाध्यक्षहरूले बढाइदिउँ भन्ने हिसाबमा आइरहेको छ। र दोस्रो कुरा सबै पदाधिकारी चाहिँ नि निर्वाचित हुनुपर्छ। पहिले चाहिँ नि केही पदाधिकारी मनोनित छन् होइन, अहिलेको फेरि अब नेपालको संविधानले पनि 269 धाराले चाहिँ नि पदाधिकारी निर्वाचित हुनुपर्छ भन्ने त्यहाँ प्रावधान संविधानसँग जोडेको हुनाले चाहिँ नि मलाई जहाँसम्म लाग्छ यसपालि सायद पदाधिकारीको चाहिँ पद चाहिँ सबै निर्वाचन अवस्था चाहिँ नि अलि त्यो सम्भावना चाहिँ बढी देखिरहेको छु मैले चाहिँ, कि संविधानसँग बाझ्नु भएन, हाम्रो विधान पनि संविधानले बाँडेको छ, सबै राजनीतिक पार्टीका पदाधिकारी चाहिँ निर्वाचित हुनुपर्छ भन्ने त्यो धाराले त्यहाँ लेखेको हुनाले त्यो रूपमा जान सक्छ भन्ने लाग्छ। पहिलोभन्दा अलिकति अगाडि बढ्छ। अहिलेसम्म भनौँ दशौँ महाधिवेशनदेखि हामी अगाडि बढेकै छ, सङ्ख्याहरूमा प्रतिशतमा घटाउन जाएर निर्वाचित सङ्ख्या बढाउन जाने हिसाबमा र अहिले चाहिँ नि 85% मात्रै, 25% मात्रै निर्वाचित मनोनित हो, अरू सबै निर्वाचित हो। अब यसपालि त्योभन्दा पनि बढी चाहिँ हुनसक्छ निर्वाचित सङ्ख्या चाहिँ।
भने यो सभापतिलाई अलि अधिकार सम्पन्न गर्न लागि हो भन्ने खालको कुरा यो गलत कुरा हो त उसो भए?
होइन, त्यो गलत कुरा हो, त्यो विषयमा भएको छैन। बाहिर चाहिँ अब देख्दा बाहिर त्यस्तो अहिले सभापतिलाई चाहिँ वास्तवमा त्यही सहयोग प्राप्त भएको छैन नि होइन। केन्द्रीय कार्य समिति नेताहरूबाट चाहिँ शीर्ष नेताहरूबाट वरिष्ठ नेताबाट चाहिँ असहयोग भएकै अवस्था। अब त्यो त अहिले मात्र होइन, हिजो गिरिजाबाबु हुँदाखेरि पनि असहयोग भएपछि नै सामूहिक नेतृत्व कुरा आएको हो होइन। सामूहिक नेतृत्व भएपछि गिरिजाबाबुले सामूहिक नेतृत्व लाने विषयमा 12मा उहाँले निर्णय गर्नुभयो। कृष्णप्रसाद भट्टराईको उपस्थितिमा दुईवटा पार्टी एकीकरण भएपछि सामूहिक नेतृत्व जाने विषयमा विधानमा पास भयो र अहिले त्यही रूपमा चलेको छ। र हिजो अब सुशील दाई सभापति हुँदाखेरि पनि अर्को पक्षबाट चाहिँ सहयोग त भएन नि, उहाँले पनि निर्वाचित जित्नु सभापतिले, तर 46को चाहिँ 40-50 40-60को भाग बन्नमा पार्टी अगाडि बढ्यो। अहिले पनि घोषणापत्र आउँदाखेरि सभापतिको चुनावमा रामचन्द्र दाईले पनि अब भागबन्द अन्त हुनुपर्छ, पार्टी सभापतिका अर्को उम्मेदवार शेरबहादुरज्यूले पनि अन्त हुनुपर्छ भनियो। तर जब चुनावको परिणामपछि सभापति जितेपछि त्यो भागबन्दा माग्न थाल्यो होइन। र अहिले भागबन्दै रूपमा हाम्रो मन्त्रीमण्डलले सबै कुरा भागबन्द भएको अवस्था नै भने सभापतिले आफ्नो ढङ्गबाट चाहिँ पार्टी चलाउन सक्ने अवस्था चाहिँ नै दिइरहेको छैन। र त्यो हिसाबले पनि केही केही ठटहरू मात्रै हो, त्यो बाहिर ठटहरू सभापतिले बलियो पार्नुपर्ने हो कि होइन, पार्टी सङ्गठन चाहिँ अलिक सङ्गठनात्मक चल्न सकेन, काम गर्न दिएन भन्ने त व्यापक तपाईँ हामी सबै देखिरहेको कुरा हो नि। त्यो देखेको कुरा भएको हुनाले त्यो चाहिँ वास्तवमा बाहिर बढी चर्चा भएको, तर भित्र छलफलमा चाहिँ सभापतिलाई चाहिँ पूर्ण अधिकार दिएर पार्टी चलाउनु भन्ने विषयमा त्यहाँ छलफल बढेकै छैन।
यो अघि तपाईँले कुरा गर्ने क्रममा भन्नुभएको छ माथिबाट लाद्न खोजियो भने त्यसको प्रतिवाद हुन्छ भन्नुभएको छ, त्यो सङ्केत देखा परिरहेको छ अलिअलि कतै कतै?
होइन, त्यही त्यस्तै होला भनेर छलफल अगाडि बढेको हुन अहिलेसम्म मैले भने त्यहाँ चाहिँ अब जहाँसम्म लाग्छ अब आजकै हिजोकै छलफल हेरौँ, नेविसङ्घको कुरा पनि अलिकति अब सहमतिमा आयो नि। अब 3 महिनालाई तदर्थ समिति बढाउने कि 2 महिना भन्नेमा सायद आज 2 महिना उहाँहरूको म्याद थपेर चाहिँ नि अब महासमिति पछिसम्मको उहाँको म्याद आयो, त्यसपछि अधिवेशनमा जानुपर्छ नेविसङ्घ भन्ने कुरामा कम्प्रोमाइजिङ त आयो नि, नत्र त एउटा पुरानै चाहिनेलाई कन्टिन्यू गर्नुपर्छ
होइन। यो त यो नेवी सङ्घमा 32 वर्षको उमेर हद जो तोकेपछि त नेपाली कङ्ग्रेसका नेताहरूबिच त मनमुटाव बढ्न थाले हो नि। यो त यो बहुमतका आधारमा पारित गरिरहेछ।
होइन। त्यसमा विवाद के नेविसङ्घ चाहिँ नि अब नेवी सङ्घले जुन प्रस्ताव ल्यायो त्यसलाई चाहिँ केन्द्रीय कार्य समितिले अनुमोदन गर्नुपर्छ भन्ने एउटा मान्यता रह्यो होइन। अर्को चाहिँ नेवी सङ्घले त्यो ल्याएको प्रस्ताव चाहिँ त्यहाँ चाहिँ एज फ्याक्टर राखेको छ नि, त्यो 32% सीमा तोकिनुपर्छ भन्ने हिसाब चाहिँ केन्द्रीय चाहिँ नेतृत्वको चाहिँ त्यहाँ कुरा बढ्यो र त्यसैमा विवाद चर्केर अहिले त्यो
यो त यो नेवी सङ्घले जो ल्याएको प्रस्ताव नै पारित हुनु पर्यो नि, यो पार्टीले किन हस्तक्षेप गरे भन्नु खोजेँ मैले।
त्यसैमा त विवाद भयो। नेवी सङ्घले ल्याएको प्रस्ताव चाहिँ अहिलेसम्म नेवी सङ्घ खोजेको चाहिँ हामीले स्वतन्त्र रूपमा छाड्नुपर्छ होइन, पार्टीले हामीले हस्तक्षेप गर्ने होइन, हामी आफ्नै कार्य समितिले ल्याएको प्रस्तावले अनुमोदन गर्ने केन्द्रीय कार्य समिति भन्ने कुरा हो। अब यता चाहिँ यो वर्षको कुरा चाहिँ नि ल्याइदियो। अब वर्षको कुरा ल्याउँदाखेरि त्यहाँ कस्तो देखियो भने पूर्वाग्रह चाहिँ नि कुनै व्यक्ति विशेषलाई नै इङ्गित गरेर वर्षको त्यो राखेको जस्तो देखियो, त्यसमा विवाद चर्क्यो। तर मलाई के लाग्छ त्यसको समाधान विषय भने के लाग्छ मलाई चाहिँ नि वर्ष त एकदम नेवी सङ्घमा विश्वविद्यालयले नै 28 वर्षको सीमा तोकेको छ। सोभियो सभापतिमा सोभियोको चुनावमा लड्नलाई चाहिँ नि 28 वर्ष नागरिक हुनु हुँदैन नि त्रिभुवन विश्वविद्यालयको त्यो व्यवस्था गरेको सिनियरको त्यो उसमै होइन, उहाँहरूको विधानमै छ अहिले होइन।
भनेपछि त्योसँग एट पारमा त नेपाल विद्यार्थी सङ्घ पनि हुनुपर्छ। त्यसै वर्षमा राख्ने विवादमा छैन। तर अहिले चाहिँ किन वर्ष विवाद पऱ्यो भने अहिले जुन लिडरसिप चाहिँ काम गरेर उनीहरूलाई रोक्ने किसिमको चाहिँ आशय ल्यायो भन्ने एउटा चाहिँ मान्यता त्यहाँ अगाडि बढ्यो कि। त्यस कारण त्यसको समाधान भने के जस्तो मलाई लाग्छ भने जस्तै हरेक कुरा चाहिँ प्रभावित हुनु भएन कि यो वर्षदेखि लागू नगरेको अर्को अधिवेशनमा त्यो लागू गऱ्यो भने त्यो विवादलाई चाहिँ अलिकति न्यूनीकरण गर्छ। अब यसै वर्ष लागू गर्न खोज्दाखेरि अहिले भन्नु अब अहिलेको महामन्त्री कुन्दन काफले उहाँ सबै 35 वर्ष नागिसक्यो होइन, तर उहाँहरू सङ्गठनमा बेजोडमा लागेको छ होइन, अहिलेको सभापति लागिरहेको छ, सबै लागेको साथीहरू त्यहाँ त्यो भित्र रहेका त प्रयास चाहिँ नै त्यो कार्यसमिति रहेका मान्छे त प्रयास 32 वर्ष लागेको अवस्था छ। भनेपछि उनले सङ्गठनमा जुन योगदान दिइरहेछ त्यसको चाहिँ उनीहरूले त्यो आफूलाई अपग्रेड गर्ने क्रममा त्यसलाई रोक्यो नि, त्यो रोकिएको हुनाले चाहिँ यो वर्ष विवाद चाहिँ बाहिर देखेको हो। तर वर्ष चाहिँ तोकिनुपर्छ नेवी सङ्घले पनि होइन, किनभने अब विद्यार्थी भनेको 16 वर्षमा एसएलसी दिएपछि उसले एमएससी मास्टर पास उसले 26 वर्ष सकिन्छ र पिएचडी गऱ्यो भने 30 वर्ष सकिन्छ उसको चाहिँ होइन। भनेपछि 30 वर्ष म्याक्सिमम् हो होइन, विद्यार्थी जीवन भनेको 30 वर्ष म्याक्सिमम् हो। त्यसलाई चाहिँ अब मध्य राज्य युनिभर्सिटीमा 28 तोकिदिएको छ भने त्यो सबै साइन्टिफिक क्यालकुलेसन गरेर विश्वविद्यालय तोकै होला 28 वर्षको मापदण्ड त।
भनेको यो 32 वर्ष जो उमेर हद तोकेको छ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? चित्त तपाईँलाई बुझिया छ?
म त तोक्नै पर्छ, खालि अहिले त्यसलाई लागू गर्ने कि अर्को अधिवेशन लागू गर्ने मात्र विचार हो मैले भने। त्यसै यो विवाद तोक्नेलाई चाहिँ अब जुन बेला निर्णय त्यो लागू भए त कसैले प्रभावित हुनुभयो त्यो निर्णयले, त्यो निर्णयले अहिलेको कार्यसमिति प्रभावित नगरिकन अर्को अधिवेशनमा
उसो भए कुरा नबुझेर नै रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला लाग्नु भएको छ, उसो भए यो गलत हो भनेर लाग्नु भएको छ होइन त? उहाँले कुरा बुझ्नु भएन?
होइन, मैले त्यही त भने त्यसमा चाहिँ एउटा व्यक्ति विशेषलाई चाहिँ आशयले उहाँले सहनु भएको यो आउनासाथ अहिलेको महामन्त्री अहिलेका चाहिँ सहमहामन्त्रीहरू त उठ्न पाउनुहुन्न नै होइन। भनेपछि त उहाँ त त्यसबाट प्रभावित हुन्थ्यो त्यो निर्णयबाट। भनेपछि कुनै व्यक्तिलाई विशेष प्रभाव गर्न ल्याएपछि त त्यसमा त विवाद चर्किन्छ नि।
त्यही त उहाँले त त्यो अलि त विरोध गर्न कारण के होला? अहिले त पछिल्लो समय क्याम्पेन हुन सुरु गरेको छ, चिया खाजा खाने नाममा छुट्टै भेला बस्ने, निष्कर्ष निकाल्ने, कसरी अगाडि बढ्ने भन्ने खालको पनि छलफल चल्न थालेको छ नि होइन कङ्ग्रेसभित्र।
त्यो चल्ने स्वाभाविक भने त्यो त होइन। अब यहाँ लबी मैले भनिहालेँ, लबीमा चाहिँ आफ्नो अनुकूलको नेतृत्व आफ्नो चयन गर्ने हिसाबमा त आफ्नो लबीको मान्छे भोलि सभापति होस् भन्ने चाहन्छ त पार्टीभित्र।
उहाँहरूले चाहेको को को मान्छे होला छ, आफ्नो आफू पक्षको मान्छे भइदियो हुन्थ्यो भन्ने खालको को होला त्यस्तो?
आन्तरिक डेमोक्रेसीमा त आन्तरिक प्रजातन्त्र त्यहाँ पनि चुनावको पद्धति छ नि होइन, नेताले लाने त होइन, त्यहाँ पनि विभिन्न गुट उपगुट समस्या चिनाउनै हुने हो होइन, त्यसरी त छान्ने हो नि डेमोक्रेसीमा त। पार्टीभित्र पनि डेमोक्रेटिक कल्चर हुन्छ, त्यहाँ पनि गुट उपगुट हुन्छ र एउटा गुटले उठाउँछ, अर्को गुटले अर्को उठाउँछ र त्यसभित्र प्रतिस्पर्धा हुन्छ र त्यसपछि उसले यो घोषणापत्र जारी गर्छ, त्यो घोषणापत्र आधारमा चाहिँ भोट दिन्छ पार्टीभित्र। त्यही नै हो, खालि राष्ट्रिय लेभल मात्रै त चुनाव होइन नि, पार्टीभित्र पनि डेमोक्रेटिक प्रोसेसमा त विभिन्न लबीले आफ्नो उम्मेदवार उठाउने प्रावधान त भइ नै रहन्छ। त्यो यसबाट पार्टी बलियो हुने हो नि, न त एकात्मक पार्टी पञ्चायत जस्तो भइ त भइहाल्यो, नोमिनेट गर्ने सिस्टम ल्यायो राजा वीरेनले पहिले गाउँ फर्केमा नोमिनेट गरेर ल्याए जस्तै भयो भने त त्यसले त हिट गर्दैन, त्यसले त अगाडि बढाउने प्रजातन्त्र भन्ने हिसाबमा त्यसलाई हामीले अन्यथा लिनुहुने, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ मेरो मान्यता हो डेमोक्रेसीमा चाहिँ।
यो जुन नेपाली कङ्ग्रेसको एउटा लज्जास्पद हार भयो अहिले विगत पछिल्लो समय, यो कङ्ग्रेसका सभापतिले जुन खाले अगाडि बढाउनु पर्थ्यो कङ्ग्रेसका नेताहरूलाई, कार्यकर्ताहरूलाई, त्यो ढङ्गले नबढ्दाखेरि समस्या पैदा भयो, त्यसकारण उहाँले राजीनामा दिनुपर्छ भनेर चर्को रूपमा आवाज उठिराखेको छ नि, तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा यसो छ, हाम्रो पार्टीमा होइन अब भनौँ मैले थाहा पाए अनुसार होइन 48 सालको कुरादेखि लियो भने 48 सालमा कृष्णप्रसाद भट्टराई हार्नुभयो होइन, उहाँ पार्टी सभापति हुन्थ्यो होइन, तर उहाँले राजीनामा दिनु भएन होइन, आफै हार्दाखेरि पनि होइन। र पछि फेरि 64मा हामी हार्यौँ पार्टी, हामी दोस्रोमा पुगे, गिरिजा बाबुले राजीनामा दिनुभयो पार्टी सभापति होइन। र हरेक टाइममा काठमाडौँ जिल्लामा प्रकाश मान्जी सभापति हुन्थ्यो, काठमाडौँको निल भयो हाम्रो जिल्लामा, एउटा पनि जितेन 56 सालमा होइन। भनेपछि चाहिँ नि मध्य चुनावपछि होइन त्यसमा हामी निल भयो, उहाँले पनि राजीनामा दिनु भएन। भनेपछि राजीनामा दिने चाहिने त्यो कल्चर काङ्ग्रेस पार्टीमा विकसित नभएको रहेछ, त्यो दिनु पर्थ्यो, नैतिक रूपमा जिम्मा लिनु पर्थ्यो। मैले पनि त्यो बेला हामी पार्टी सभापतिलाई गएर भनेकै हो, नैतिक जिम्मेवारी चाहिँ नि यहाँले लिनुपर्छ।
तपाईँले राजीनामा दिनुपर्छ भन्नुभएको छ।
मैले उहाँले के भने, तपाईँले अरू केही नभने भने यो सम्पूर्ण हारको नैतिक जिम्मेवारी म लिन्छु भन्नुपर्छ। त्यसपछि यो कुरा बाहिर इस्यु त्यति जागरुक हुँदैन, जागरुकमा उठ्दैन, किन त्यो जिम्मेवारी लिने काम त पार्टी सभापति हो नि होइन। जुनसुकै कारणले हारोस् न होइन, चाहे माओवादी एमाले मिलेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेको अवस्था होस्, अब मेन कारण त त्यही नै हो होइन। त्यसपछि मात्रै अरू दोस्रो तेस्रो चाहिँ कारण होला, तर मेन चाहिँ हामी हारेको कारण त दुईवटा पार्टी 1 + 1 2 भएपछि हामीले गाह्रो परेको।
तपाईँले यो पार्टीको हितका लागि नैतिक जिम्मेवारीका आधारमा सभापतिले राजीनामा दिनुपर्छ त भन्नुभयो, तर तपाईँलाई यो रामचन्द्र पौडेल पक्षको हो भनेर आरोप लाग्यो लागेन?
होइन, मैले राजीनामा कुरा गरेँ, मैले राजीनामा कुरा नैतिक जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ। यो पार्टी हारको सम्पूर्ण जिम्मेवारी म लिन्छु भन्नुपर्छ, मैले उहाँले भनेको त्यो बेला होइन, त्यो भन्नुपर्छ। त्यसपछि राजीनामा कुरा त बाहिर पछि आउँछ नि, अरूले माग्ला उहाँलाई होइन। नैतिक जिम्मेवारी लिएपछि त्यो इस्युलाई चाहिँ अलिकति चाहिँ नि जिम्मेवारी त लिनु, यो हारको सम्पूर्ण कारण म हो भनेपछि त अनि त्यसपछि पार्टीमा छलफल हुन्छ नि, अब राजीनामा गर्ने कि होइन जिम्मेवारी मात्र लिने कि, त्यसको चाहिँ नैतिक चाहिँ जिम्मेवारी लिएपछि त पुगिने पार्टीले होइन। मैले भने त्यो कल्चर नेपाली काङ्ग्रेसभित्र नरहेको हुनाले त्यो बेलाका पार्टी अहिलेका पार्टी साहबले चाहिँ राजीनामा नदिएको। मैले त्यो हरेक डेमोक्रेटिक अन्य राष्ट्रमा त जिम्मेवारी लिएर राजीनामा दिन्छन् मान्छेले होइन, पार्टी सभापतिले।
अबको यो मस्यौदामा अब त्यो कल्चर आउँछ आउँदैन त समेटिन्छ, त्यो विषय आउँछ?
ए त्यो विषय चाहिँ ल्याएको छैन वास्तवमा। यो विषय अहिले तपाईँले उठाउनु भयो, यो विषय आउनुपर्छ होइन। यो विषय चाहिँ नि म भन्छु, अब आज तपाईँले भनेपछि म सम्बन्धित चाहिँ नेताले भन्छु अरे यो विषय चाहिँ राख्नुपर्छ। भोलि यस्तै किसिमको चाहिँ नि होइन हार भएपछि पार्टीले नैतिक जिम्मा जसको लिडरसिपमा चुनाव भयो उसले त्यसको नैतिक जिम्माले चाहिँ राजीनामा दिने प्रथा चाहिँ ल्याउनु पर्छ डेमोक्रेसीमा। अनि मात्र अनि पार्टी सङ्गठनहरू बन्न त कहिले पनि नछुट्ने पार्टी त जिम्मेवारी पनि लिनु नपर्ने, राजीनामा दिनु के फरक भयो त, हारे हारोस् भन्ने हिसाबमा भने उसलाई त कुनै किसिमको पेनाल्टी नहुने भयो नि। यो चाहिँ वास्तवमा अन्य देशमा चाहिँ यो विकास भएको छ होइन। पार्टी नै चुनावमा नराम्रो हारेपछि त त्यसको नेतृत्व लिने पार्टी सभापति अथवा अध्यक्षले राजीनामा दिन्छ। त्यो राजीनामा असुर पनि हुनसक्छ, अहिले तपाईँ बस्नु भन्नु पनि सक्छ, तर नैतिक रूपमा त राजीनामा दिनु पऱ्यो नि होइन।
यो पछिल्लो समय यो
अब त्यो कल्चर काङ्ग्रेस पार्टीले विकसित भएको छ, यसलाई विकास गर्नुपर्छ।
तर यसको विषयमा त आवाज उठ्यो तर सुनवाई भएन नि होइन? उहाँले एक कानले सुन्ने अर्को कानले उडाइदिने गर्नुहुन्छ सभापतिले, अनि कसरी कार्यान्वयनमा आउँछ?
होइन, त्यो चाहिँ मैले तपाईँले भने त्यही बेला त धेरै लामो समय बैठक बस्यो नि, त्यही बेला नै होइन। त्यो चुनाव हारेपछि त झन्डै झन्डै महिना जति नै चुनाव, त्यसमा चाहिँ लास्टमा के निर्णय भयो भने सबैले सामूहिक रूपमा जिम्मेवारी लियो। पार्टी सभापति मात्र होइन, केन्द्रीय कार्य समिति स्टेटमेन्ट जारी भयो, यसमा सबैको जिम्मेवारी छ भनेर सबैले जिम्मेवारी लिएर स्टेटमेन्ट एउटा कम्प्रोमाइजिङ स्टेटमेन्ट आयो होइन। तर पार्टी सभापति मात्रै जिम्मेवारी भन्ने कुरा त्यहाँ त्यो निर्णयमा रहेन होइन। त्यसैले चाहिँ मैले भने कि त्यसरी होइन कि छलफल त बाट धेरै कुरा भयो, तर अहिले चाहिँ यो विवाद चर्काउनु भन्दा पनि अब सबैले सामूहिक रूपमा त्यसलाई चाहिँ एक्सेप्ट गरिदियो। हामी सबै त्यसमा उम्मेदवार पनि त्यसमा चाहिँ होला जिम्मेवारी हार्दाखेरि होइन। अब त्यहाँको सङ्गठन जिम्मेवार होला, त्यहाँको जिल्ला सभापति जिम्मेवार होला, त्यहाँको क्षेत्रीय सभापति जिम्मेवार होला, त्यहाँको इकाइ सभापति जिम्मेवार गाउँको होइन भनेपछि यी सबै कुरा यावत रूपमा छलफल भइसकेपछि पार्टी सभापति एक्लैले चाहिँ नि त्यो हारको जिम्मेवारी लिने कुरा निर्णयमा आएन। सबै चाहिँ केन्द्रीय कार्य समितिले सबैले चाहिँ निर्णयलाई चाहिँ त्यसलाई एक्सेप्ट गरिदियो होइन, हामी सबै यसमा जिम्मेवार छौँ भनेर। त्यसमा त स्टेटमेन्ट आएको थियो पार्टी केन्द्रीय कार्य समिति महिनौ दिन जस्तै छलफल भएर धेरै विवाद पनि भयो त्यहाँ छलफल हुँदाखेरि होइन, त्यसरी आएको छ।
यो नेपाली कङ्ग्रेसभित्र कङ्ग्रेसले कङ्ग्रेसलाई नचिन्नुकै कारण पनि यो हारको परिणाम हो भन्ने गर्छ नि, तपाईँ के भन्नुहुन्छ?
अनि त्यो छ अहिले, त्यो त अहिले पार्टी सभापतिले नै ठाउँ ठाउँमा आफ्नो अभिव्यक्ति मार्फत दिइरहेछ नि। यसपालि चुनाव हारेको अरू कारण चाहिँ नि अन्तर्घातै भनेको छन् उहाँले होइन, अन्तर्घातले कार्य गरिनुपर्छ भने उहाँको कार्य भएको छैन।
तर कारबाही त भएन नि होइन अपेक्षा अनुसार त।
अब उहाँले बोलिराख्नु भएछ, अब त्यो होला, अब यो उहाँले बोल्नु भएछ, निर्णय पनि भएछ कार्य गर्नुपर्छ भन्ने हिसाबमा। अब त्यो कार्य प्रक्रिया त अब जुन ठाउँमा इकाइबाट सिफारिस हुँदै होइन आउनु पर्यो अनुशासन समितिमा, अब अनुशासन समिति नै बनेको छैन होइन, अनि कार्य प्रक्रिया कसरी बढ्छ? अब कार्य गर्नुपर्छ उहाँले बोल्नुभयो, तर अनुशासन समिति बनेको छैन।
पार्टीभित्र लथालिङ्ग छ उसो भए, किनभने निर्वाचन भएर यतासम्म आइसक्यो, अन्तर्घात गर्नेलाई कारबाही हुन सकेका छैन होइन।
अलिकति चुनाव हारे होइन, चुनाव हारेपछि सबभन्दा बढी आक्रमण त पार्टी सभापति भएको अवस्थामा
तपाईँ त 6बाट जित्नुभयो, तपाईँ त खुसी हुनुहुन्छ, तर अन्य ठाउँबाट जो हारेका छन् उहाँलाई पीडा होला नि होइन? पैसा खर्च भयो, समय खर्च भयो।
पीडा होला, पार्टी पीडा हुने। अहिले उहाँले अहिले त्यही त भन्नु, अहिले उहाँको एउटा स्टेटमेन्ट छ नि, म पुरानै पार्टी अवस्थामा फर्काएर मात्रै पार्टी छोड्छु भनेको उहाँको आइरहेछ, उहाँ पनि चुनाव उठ्नै होला होइन। अब त्यसमा चाहिँ अन्य पार्टीले चाहिँ होइन अब उहाँ उठ्नु हुँदैन होइन, अन्य नयाँ नेताले आउनुपर्छ भन्ने आइरहेछन्। अब यो सबै विषय त पार्टीमा सबै चाहिँ महाधिवेशन प्रतिनिधिका साथीहरूले सभापति उठ्ने अधिकार छ, त्यसमा कसैले रोक्नै सक्दैन। अब त्यो छान्ने काम त अब पार्टीको समग्र समीक्षा गर्ने त आम महाधिवेशन प्रतिनिधिले छान्नु, अब आउने महाधिवेशन प्रतिनिधिले चाहिँ समीक्षा गरेर सही निर्णयको नेतृत्व चाहिँ चयन गर्नुपर्छ होइन। अब हिजो जस्तै चाहिँ लबी लबी भन्दा पनि अब पार्टी यो अवस्था पुगेको छ, अहिले नेपाल कम्युनिस्ट पार्टीहरू माओवादी र एमाले जुटेको छ, जोडेको छ उनीहरूसँग अब हामी प्रयास गर्दाखेरि हामी यसरी चाहिँ जानुपर्छ हिसाबमा आम चाहिँ अब आउने महाधिवेशन प्रतिनिधिले चाहिँ एकदम सही नेतृत्व चयन गर्नुपर्छ।
होइन। उठ्ने सबै अधिकार छ, पार्टी सभापतिलाई अहिलेको सभा उठ्ने अधिकार छ, अहिलेका चाहिँ महामन्त्री पूर्व महामन्त्री अधिकार छ होइन, सबैले छ अधिकार छैन अहिलेका मार्च प्रतिनिधि। तर अब छान्ने काम कसले त भनेपछि सही निर्णय कसले दिन्छ? पार्टीले दिने, नेताले दिने भने सही नेता प्रतिनिधि दिने हो, जो भोटर्स रूपमा आउँछ उसले सही नेता चयन गर्नुपर्छ।
अलि फरक विषयमा कुरा गर्दाखेरि अहिलेको जो वर्तमान सरकारलाई नेपाली कङ्ग्रेसले कसरी हेरेको छ?
अब वर्तमान सरकारको त अहिले होइन, तपाईँले अहिले सञ्चार माध्यमबाट हेऱ्यो भने पनि अहिले सबभन्दा अनपपुलर सरकार 64 सालपछि सबभन्दा कुनै सरकार आएको छ भने यो सरकार हो। यसले धेरै आकाङ्क्षाको कुराहरू गर्यो, ठुलै चाहिँ सपना बाँड्यो, तर सपनाको त्यसको चाहिँ 1% पनि उहाँले कार्यान्वयन गर्न सकेन होइन। सुरु सुरुमा केही राम्रा निर्णयहरू भए, तर निर्णय प्रक्रियामा पनि गयो, तर त्यसलाई चाहिँ उल्टाउनु खोज्यो होइन। अब सिन्डिकेटकै कुरा गरौँ, अब निर्मला हत्याकाण्ड अहिले उहाँ चाहिँ उहाँको पिताश्री माताश्री निर्मलाको माताश्री चाहिँ अनसन बसिरहेको छ होइन, बिरामी भइरहेको छ, सरकार ध्यान त्यहाँ गरिरहेको छैन होइन। अब सुनकाण्ड त्यसै सेलाएर गयो होइन, महँगी त्यत्रो चाहिने पर्वको अगाडि महँगीलाई कन्ट्रोल गर्न सकेन होइन, पेट्रोलको भाउ बढ्यो, चिनीको भाउ बढ्यो होइन, कुनै पनि जनताले चाहेको राहत दिन सकेको छैन होइन। र त्यसमा पूर्णतया सरकार असफल छ। र त्यति मात्र होइन, सरकार असफल भएको कारण, संहिता असफल हुनुको कारण भन्ने हिसाबमा चाहिँ नेताहरूको अभिव्यक्ति नै आएछ। यो चाहिँ कि कर्मचारीले सहयोग गरेर भने कर्मचारी तल काम कसले त? यत्रो दुई तिहाईको भयो, त्यो पनि कम्युनिस्टहरूको सरकार। हामी त कम्युनिस्ट तानाशाही भन्छौँ नि होइन, जहाँ पनि नियमलाई तोडेर काम गर्ने। अहिले पनि सरकारले चाहिँ नि भनौँ न, यो मिडिया भनेको त डेमोक्रेसीको सबभन्दा गहना हो नि, सञ्चारले राइट टु इन्फर्मेसन, त्यो राइट टु इन्फर्मेसनमा अङ्कुश लगाएर नेपाल सरकारले मन्त्रीमण्डल निर्णयलाई चाहिँ लुकाएको अवस्था छ होइन, तुरुन्तै नदिने भन्ने कस्तो किसिमको उहाँहरूको चाहिँ सरकार चलिरहेको छ भन्ने हिसाबमा कुनै सेक्टर, चाहे त्यो पत्रकार सेक्टर होस्, चाहे व्यापारी सेक्टर होस्, चाहे चाहिँ यातायात क्षेत्र होस्, या त विश्वविद्यालयको सेक्टर होस्, कुनै पनि या जनता, आम नेपाली जनता जसले चाहिँ केही न एउटा बिहान र बेलुका एक छाक राम्रोसँग खानु पाओस् भन्ने त्यो महँगीको चतारमा परेको अवस्था भनेपछि सरकार त पूर्णतया असफल छ। र हामीले त संसद अवरोध गरे, तर हाम्रोमा चाहिँ त्यो बेलाको कम्युनिस्टहरू सरकारमा के फरक छ भने 48 सालमा हामीले बहुमत ल्यायो, गिरिजाबाबुको नेतृत्वमा चुनाव, कृष्ण प्रसाद भट्टराई नेतृत्वमा चुनाव भयो, गिरिजा प्रसाद प्राइम मिनिस्टर भयो, प्राइम मिनिस्टर भएको 100 दिन नबिती मदन भण्डारी कुल्यो सडकमा, 100 दिनमा सरकार हाल्छ भने कर्मचारी आन्दोलन गर्नुभयो होइन, रत्नबारका सबै बारहरू भड्काइदियो, प्रतिपक्ष भूमिका त्यस्तो रह्यो होइन। र त्यो पनि 64 सालमा पनि सरकार गठन भयो होइन, र बजेट पास गर्न खोज्दाखेरि त्यो बजेटको ब्याग, रातो ब्याग नै च्याटाच्याट गर्यो संसदको त्यहाँ रोस्टममा गएर। अनि हामीले त्यस्तो किसिमको विरोध गर्ने, तर हामीले संसद अवरोध गऱ्यो नि, निर्मला हत्याकाण्ड छानबिन भयो तुरन्तै र कमिटी गठन गर्यो, त्यसको के हुन्छ छानबिन पछि मात्रै अनि उनीहरूले त्यो कमिटी अगाडि बढायो। नत्र त्योभन्दा अगाडि त के भने एउटा फेक मान्छे ल्याएर उसले हत्या गर्यो भने एउटा निर्दोष मान्छे झन्डै झन्डै आम चाहिँ मतलब जेलमा राख्ने हिसाबमा त्यस्तो किसिम तयार सरकारले फटाइ काम। र अहिले चाहिने त्यो जुन मान्छे निर्मला हत्याकाण्डको चाहिने त्यो सबै प्रमाणहरू मेट्ने मान्छेलाई चाहिँ अहिले जागिरबाट बर्खास्त गरेको छ। त्यसलाई त कानुनी कतरमा ल्याउनु पर्ने, जागिर बर्खास्त गरेर त के हुन्छ? उसले घुस खाएकै छ होला, उसले तन्न चाहिँ सरकारबाट केही पाएकै छ होला, जसले बचाउनलाई जुन मान्छेले बचाउनु खोज्यो, सरकारले संरक्षण गर्नु खोज्यो, उसले त त्यहाँ रिवार्ड पाएको भित्रबाट चाहिँ, तर बाहिर त उसलाई के फरक भयो त राजीनामा गरेर? भोलि अर्को जागिर खानु पनि खान सक्छ उसले, उसको भोलि पेन्सन पनि आउने भयो उसको त। भनेपछि उसलाई त न्यायको कठोरा लिएर जेलमा राख्नु पर्ने हो, त्यो काम सरकारले गर्न सकेन नि। भनेपछि सरकार हरेक क्षेत्रमा चाहिँ अरू सबैभन्दा पनि निर्मला हत्याकाण्ड अहिले आम नेपाली जनता चासो छ, त्यस्तो चासोलाई पनि सरकारले
त्यही त यो देशैभर बलात्कार घटनाहरू भएका छन्, तर पछिल्लो समय जुन खालको क्रूर तरिकाले घटना भयो जो निर्मलाको, तर यो सँगै प्रहरीले पनि डिएनए परीक्षण गर्ने, आफ्नो कामकाज अनुसन्धान गर्ने काम अगाडि बढिराखेको छ। यो तपाईँले भन्नुभयो अघि यो जो महँगी बढिरहेछ भन्नुभयो नि तपाईँले, नेपाली कङ्ग्रेसको पालामा विगतमा पनि यो पेट्रोलमा पनि धेरै पटक जाने मूल्य वृद्धि भएको छ, उति बेला नि विभिन्न नुन तेल दाल चामल पनि वृद्धि भएको थियो, तर अहिले मात्र भएन, यो त पहिलेबाट तपाईँले भन्नुभयो कि त सुरुदेखि नै यो हुँदै आएछ। किनभने
होइन, अहिले त हेर्नुहोस्, अहिले त त्यो महँगी त पहिलेभन्दा अहिले त सबै ठाउँ व्यापक महँगी विरोध भयो नि, काङ्ग्रेसले त्यस्तो बढाएको छैन होइन। महँगी त केही केही रूपमा बढ्छ होइन, त्यो डलरको उसमा चाहिँ बढ्छ केही, तर सरकारले जुन रूपमा पेट्रोल भाउ बढायो छिनछिनमा होइन, अनि त्यसपछि चाहिँ अहिले जुन रूपमा चाहिँ ट्याक्सको लडाइँ जनताले होइन, मल्टिपल ट्याक्स होइन, भने त्यसको त सबै समाधान गर्नुपर्ने हो नि। जनता त एकदमै मारो पऱ्यो, ट्याक्स पनि एकदम बढाइदिने हरेक चाहिँ, यता प्रदेशको ट्याक्स, यता वडाको ट्याक्स, नगरपालिकाको ट्याक्स, केन्द्रको ट्याक्स, सबै व्यवहार त अहिले असुन।
यो त संहितामा जाँदाखेरि तपाईँहरूले हिजो नै बनाएको कानुन हो नि त, यो त तरिका प्रक्रिया तपाईँले बनाएकै हो।
त्यो त सरकार त्यही त, त्यो त होइन, त्यो त सरकारले चाहिँ त्यो गर्नुपर्छ नि, सबै कुराको समाधान विषयमा चाहिँ नि वान डोर सिस्टममा लानु पर्छ।
यो
त्यो सरकार किन भयो त? नेपाल कम्युनिस्ट पार्टीको त्यत्रो दुईटै बहुमत सरकारले त हरेक कुरा गर्न सक्छ नि। उहाँ त्योभन्दा पनि के भने खालि अब आश्वासन बाँड्ने होइन र आफ्नो ढङ्गबाट सरकार चलाउने हिसाबमा उहाँ गइरहनु भएको छ। कुनै किसिमको डेलिभर गर्न सकेको छैन होइन। अब विश्वविद्यालयमा अहिलेसम्म नेपाली इतिहास नघटेको भिसीलाई चाहिँ एयरपोर्ट फर्काएर आफ्नो प्राथमिक कार्यालय लगिदिनु भयो। अब त्यस्तो कहीँ हुन्छ? एउटा प्राज्ञिक चाहिँ स्वतन्त्रता छ नि हाम्रो त, एउटा एकदमै फ्रिडम भन्ने हाम्रो हुन्छ। अहिलेसम्म चाहिँ युनिभर्सिटी पञ्चायतमा नभएको घटना चाहिँ घटाउनु भएको छ उहाँहरूले होइन। भनेपछि सरकार चाहिँ निरङ्कुश ढङ्गबाट अगाडि बढेको छ, जनताको आवाजलाई कानमा तेल हालेर बसेको छ, प्रतिपक्ष आवाजले सुनेको छैन। अहिले पनि मैले बिहान नियामक विभाग अध्यक्ष पनि मैले सुने कान्तिपुरबाट, उहाँले पनि त्यही भन्नु, अब जति कराए पनि उहाँहरू नसुन्नुहुन्न भनेपछि सरकार चाहिँ पूर्ण रूपमा असफल छ भन्ने कुरा विभिन्न पार्टीको भन्दा पनि जनताले के भन्छ होइन, जनता तपाईँ जनतासँग सोध्नुहोस् कि अब हामी नेतासँग भन्दा अब तपाईँ इन्टरभ्यूले जनतासँग प्रत्येक जिल्लाका के के जनतासँग ऱ्यान्डम स्याम्पल गरेर सरकारको बारे चाहिँ सोध्नुभयो भने सरकारलाई कति जनता छ भन्ने कुरा स्पष्ट हुन्छ।
यो वर्तमान सरकारका मन्त्रीहरूले विभिन्न समयमा हामीसँग भन्ने गर्नुहुन्छ कि लामो समयसम्म यो देशको सत्ता सञ्चालन गरेको कङ्ग्रेसले परिवर्तन ल्याउन नसकेको कुरा हामीले 6 महिनामा वर्ष दिनमा कसरी परिवर्तन ल्याउन सक्छौँ भनेर भन्नुहुन्छ कि उहाँहरूले।
होइन, त्यो पनि गलत हो होइन। काङ्ग्रेस सरकारले चुनाव गरायो, संविधान जारी गर्यो होइन, संविधान कानुन गर्यो, त्यो सबै कुरा हाम्रो उपलब्धि हो। र संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टीले पनि हामीले टाउको कटुवाले पनि ल्याए होइन। जनयुद्धमा चाहिँ धेरै मान्छेमा 17, 18, 19 हजार मान्छे मार्ने माओवादीले हामीले ट्र्याकमा ल्याए, शान्ति प्रक्रियामा ल्याए। चुनाव उहाँहरूले जित्नु, राजनीतिक मुद्दा हामीले जिते, नत्र उहाँहरू त जङ्गलमा बसेर विध्वंसै गर्ने हो। अब झापामा बसेर मान्छे टाउको काटेको हो मालेले, त्यस्तो पार्टीले पनि गणेश माने गिरिजाबाबुले चाहिँ 46 सालमा गणेश माने ल्याउनु भयो। एमाले यो आन्दोलनमा 62 सालमा माओवादीले गिरिजाबाबुले ल्याउनु भयो। भनेपछि यी सबै कुरा काङ्ग्रेसकै नेतृत्वमा हो सरकार गठन। तर तपाईँले सङ्ख्यात्मक को बढी चाहिँ सरकारमा बसेको छ भने एमाले कम्युनिस्ट सरकार बढेको छ। तपाईँ त्यो डाटा नै छ त्यसको चाहिँ, तपाईँ खोज्नुहोस् होइन, त्यो तपाईँ हेर्नुहोस्, हामीभन्दा बढी समय सरकारमा बस्ने एमाले हो, कम्युनिस्टहरू हो होइन। भनेपछि अहिले पनि अब उहाँ त 5 वर्ष बस्नुहुन्छ होइन। त्योभन्दा अगाडि पनि डाटा त हामीले पेसै गरेको छ ठाउँ ठाउँमा चाहिँ डाटाहरू होइन। सङ्ख्यात्मक रूपमा चाहिँ दिनको हिसाबमा उहाँहरू बढी बस्नुभएछ,
भने उहाँले काम पुरा गर्नुपर्छ।
काम गर्नुपर्छ। अब त उहाँले यत्रो म्यान्डेट दिएछन्, गर्नु पऱ्यो, उहाँहरूले गऱ्यो भने फाइदै हुन्छ, अर्को चुनाव जित्नु, तर उहाँले त्यो मतलब छैन।
अब 5 वर्षमा गर्नुहुन्छ होला नि उहाँहरूले त, होइन?
विभिन्न किसिमको होइन। अब किन सुनकान लुकियो, सबै पैसा चलखेल भएछ कि करप्सन बढेछ
त्यो सुनकाण्ड त पहिला कङ्ग्रेस सत्तामा हुँदाखेरिबाट सुरु भएको, यो त यो जो अहिले सरकार छ यति बेला सुरु भएको होइन, तर यति बेला पो पत्ता लाग्यो, उसले अनुसन्धान सुरु गर्यो होइन
होइन। अब अनुसार त्यसको त त्यसको निष्कर्ष निकाल्नु पऱ्यो नि होइन। नेपालमा छन् करप्सनहरू होइन, नभएको होइन, तर करप्सन न्यूनीकरण त गर्नु पऱ्यो, बढाउनु भएन भने के बढाउनु होइन। अब उहाँहरू चाहिँ त्यत्रो चाहिँ नि समातिसकेको गृहमन्त्री आफैले होइन इनिसिएसन लिएको, सिन्डिकेटमा त्यो एउटा चाहिँ विभागीय प्रमुखले इनिसिएसन लिएकोलाई चाहिँ उहाँहरूले कहाँ कहाँ दबाएपछि त्यो सबै कुरा लुकाइदिनु भयो।
भने काम गर्न खोज्नुहुन्छ तर सक्नुहुन्न उहाँहरूले, होइन त?
मन्त्रीहरू त अलिकति आँटले काम गरेको हो नि, गर्छौँ भन्ने हिसाबमा, तर त्यसको मूल दोषी को त भने सरकार प्रमुख सामान्य प्रधानमन्त्री नै। मैले भने नेपाललाई यदि बनाउने हो भने देशको प्रधानमन्त्री चोखो हुनुपर्छ एक नम्बर, देशको प्रधान न्यायाधीश चोखो हुनुपर्छ, देशको चाहिँ सशस्त्र प्रहरीको चिफ चोखो हुनुपर्छ, आइजिपी चोखो हुनुपर्छ होइन, सभामुख चोखो हुनु, राष्ट्रपति चोखो भएपछि मात्रै अनि सिस्टमले काम गर्छ।
तपाईँले भनेका यी व्यक्तिहरू अहिले चोखा छन् कि जुठा छन्?
चोखा छैन, त्यो करप्सन बढेको नि।
जुठा छन्।
एक नम्बरै मान्छे चोखो नभए कसरी करप्सन कन्ट्रोल हुन्छ होइन? एक नम्बरले तर्साउँछ। ल कसैले कुनै मन्त्रीले मैले घुस खाएको देखेपछि म निकालिदिन्छु भन्नु सक्ने आँट प्रधानमन्त्रीसँग हुनुपर्छ, अनि करप्सन रोक्छ। अब त्यो भन्ने आँट त आफै करप्ट भएपछि कसरी भन्नु सक्छ? कसैले चाहिँ भन्नै सक्दैन। त्यस कारण मेरो मान्यता, मैले केपी ओलीजीलाई मात्र भनेको जो जो एक नम्बरमा बस्छ त्यहाँबाट चाहिँ सिस्टम सुधार्नुपर्छ एक नम्बर। मैले यो कुरा चाहिँ नि नपत्यामा सोच्नुहोस्, मैले सुभाष नेमाङ सभामुख हुँदाखेरि मेरै पार्टी सभापतिको उपस्थितिमा गगन थापा सँग थिएँ। मैले संविधान सभाको कोठामा होइन मैले भनेको थिएँ, कमसेकम तपाईँले न्यायाधीश नियुक्ति गर्दाखेरि राम्रो न्यायाधीश ल्याइदिनुहोस्, ताकि त्यो न्यायाधीशले चाहिँ म चाहिँ भोलि म प्रधान न्यायाधीश बन्नुपर्छ, अबदेखि म चाहिँ कुनै किसिमको करप्सनमा घुस खान्न भन्ने किसिमको मान्यता बोक्न सकेन। त्यो चिफ जज चाहिँ घुसियारी भयो भने जनताले न्याय पाउँदैन। मेरो मान्यता त्यही हो।
रेडियो प्रकृति
प्रधानमन्त्री भ्रष्ट भयो भने जनताले करप्सन रोक्न सक्दैन।
एफएमलाई महत्त्वपूर्ण समय र विचार दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद यहाँले मेरो धन्यवाद।
आज हामीले कङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय यहीँ सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।